अयो मेरो खुट्टो के भयो के भयो, अयो
के भयो, किन हल्ला गरेर?
खुट्टो के भयो के भयो के यहाँ
चिसो लाग्यो होला, जाडोमा अलिअलि त दुखिहाल्छ नि। के हुनु नि, के भएको छ र खोइ?
हस्पिटल लैजाऊ न मलाई।
हे आमा, अब त्यो चिसोले लागेको कुरा नि हस्पिटल लगेर किन बेकार खर्च गर्नु भने? यहाँबाट हस्पिटल पुर्याऊ, त्यहाँ डाक्टरलाई देखाऊ, अब त्यही तेल लाएर माड भनेर तेल दिन्छ, यहीँ घरमा तोरीको तेल लाएर माडे भइहाल्यो नि, बुहारीहरूले गरिदिइहाल्छन् नि। किन हस्पिटल लानु पऱ्यो कि आमा?
आफ्नो बुढीलाई भए अलिकति ठेस लाग्यो भए बोकेर हिँड्थिस्, मलाई के को वास्ता गर्थिस्? बुढी जस्ती आमा हुन्थ्यो त।
त्यसो होइन कि आमा, भाइ पनि त छ नि त। म अहिले बाहिर काममा हिँड्न लागेको, भाइलाई भन्नु, अहिले म नकराउनु आमा।
के को मतलब हो, आमा बाबु माया गर्थिस्।
ल अहिले म गएँ, भाइलाई भन्नु।
जा जा, अब त जेठाले त गर्नुहोस्, कान्छाले लथर बाटो लाउँछ। अयो
के भयो आमै? यहाँ गरेर बस्छौ त?
गोडो के भयो के भयो, अनि के गर्नु त अनि दुखेपछि यहाँ मर्क्या हो कि? तेरो दाललाई लैजा न हस्पिटल भन्दा नि टेरेन, भाइले गर्छ भनेर हिँडो।
यसो आमा, यो जाडो महिना चिसो लाग्यो होला, त्यसलाई यसो अगेनामा अब आगो बालेर सेकेर तेल सेल लगाएपछि ठिक हुन्छ कि आमा?
अब मर्के गोडालाई तेल लाएर हुने भए त कसले लैजा भन्थ्यो हस्पिटल तँलाई?
अब यसलाई चिसो लाग्यो, मर्क्या होइन होला, चिसो चिसो लाग्यो भने चाहिँ जाडो महिना लाग्यो नि त, त्यो छ। यसलाई चाहिँ सेकसाक पारेर बुहारीहरूले तेल सेल लगाएर गरिदिन्छन्। अब हस्पिटल गएर के गर्नु आमा, त्यही हो त। म पनि अलि व्यस्त छु, कामसाम जानुपर्ने छ काठमाडौँ उता बजार। ल अब त्यो
आफ्नो बुढीलाई भए लान्थिस् बोकेर नि, म आमालाई के को वास्ता गर्छु? जा जा लान्छ दाइ, म भाइ लान्छ भनेर हिँड्ने, भाइ आफै बस भन्ने हिँड्ने, यस्तै रहेछौ छोरा पनि।
दाइ फुर्सद छ, दाइ लिएर जान्छ होला कि आमा है? ल आमा है त, ल त्यसो गर्नु।
ल ल जा, आफ्नै स्वास्नीलाई उपचार गर, आमा बाबु गर्थिस्। आया के भयो के भयो गुड्डु, छोराहरू पनि गए त्यसै दुइटै
के भयो, किन चिच्याउनु भयो र बिहानभरि?
गोडो दुखेर नि।
किन दुख्यो त? यसो चिसो सिसो लाएर दुख्यो होला नि।
खै के भएर दुखो?
अनि मान्नु नि, हात छँदैछन्,
माडिराखे त हो नि, कति मान्नु?
के गोसे मट्टो लाएर बसेको त?
के अन्त नि आफ्नो गोडो दुखी छ, तिमीहरू पो बलियो छौ त।
भन्नु नि कान्छी बुहारीलाई। अब मैले गर्दा त जस दिने होइन, म त समूहको मिटिङ छ, बाहिर निस्किन लागेको।
कान्छी बुहारी हिँडे कि जान त तँलाई त हिँड्नु परेको नि, कहाँ कहाँ को को छन् भनेर भेट्नलाई।
यत्तिकै हुनु हुँदैन, बरु घरै उचालिने गरेर कराउने हो।
उचालिन्छन् त। सासु यति गरी खुट्टो मर्केर बसिरहेछ, आफू हिँडी नाटकमा।
के को नाटक? खै के हो, तपाईँ नाटक खेल्नुहुन्छ कि कान्छी बुहारीलाई भन्नु, तपाईँको प्यारी बुहारीलाई, भित्रको बुहारीलाई।
जा जा, तेरो बुढा बुढी नै जा, आउनु पर्दैन, मेरो माया गर्ने भए पो आउनु। अहिले नि यतिको गोडो दुखी छ, तिनैजना गए सराप्दै।
आमा किन आया आया भनेर बसिरहनु भएको छ त?
है
के भयो खुट्टामा?
हेर्नु न गोडो दुखेको बाबु, के भयो के भयो? हेर तेरो दिदी नि गई, तेरो जेठाजु नि गयो, तेरो बुढोले नि हेरेन मलाई त।
अनि दिदीहरूले हस्पिटल लगेको भए त हुन्थ्यो त, दाजु कहाँ जानुभएछ?
लगेन लगेन, चिसो लाग्यो मात्रै भन्छन् मलाई। हेर त कति गोडो दुखी छ मेरो,
चिसाले नै होला नि आमा, केही भएको छैन होला, भएको भए त सुन्निहाल्थ्यो नि। खै सुन्निए जस्तो देखिँदैन।
खै दुख्छ, खुम्च्याउनु नि हुँदैन, के गर्नु?
खै हेरौँ त, केही नै भएको छैन आमा। अलि धेरै दुख्यो
अनि किन दुख्छ त यो?
भने दाइ र दिदीलाई हस्पिटल लैजानु भनिदिन्छु मैले।
तेरो दिदी ढाँचा पारेर बस्यो कि गोडा पसारेर भनेर गई।
आमा धेरै दुखेको छ खै
दुख्यो छ बा, दुख्यो छ, मलाई लैजा न हस्पिटल,
आमा? म त साथी बनाउने तालिम छ, अहिले दाइ दिदी आउनुहुन्छ अनि उहाँहरूले लानुहुन्छ, उहाँहरूलाई भन्नु है।
लैजा न।
मलाई त हतार भइसक्यो,
अब तेरो पो भन्नु नि, अब म त कान्छी बुहारीले लैजान्छ होला भनेर मक्क परेर बस्यो त।
मलाई हतार भइसक्यो आमा। अनि सबैलाई बिहानभरि खाना बनाउँदा खुवाउँदा।
कति ल तँलाई खाली हतार मर्न लागेकी सासु छोडेर तँलाई तालिम
ल आमा दाइ दिदी आउनुहुन्छ अनि लानु भन्नु है, म गएँ, मलाई हतार छ कि।
गर्छन्। दाइ दिदीले नि गरे, तैँले पनि गरिस्, गर्छौ, मलाई खुब माया गर्छौ, खुब दया गर्छौ। छोरा पाए पाए हुर्काए बढाए बुहारीलाई, छोरा बिहे नगर्ने जेलका पो छोरा त छुरा के छुरा गए, आफ्ना आफ्ना स्वास्नीले एउटा बाना पारे गए। म बुढीको के को हेरचाह गर्थेँ, नाङ्गा नाङ्गै भका भकै। अहिले नि यतिको गोडो दुखिरहेछ, मलाई छोडेर चारैजना गए। बेसी त कमाएर राखिदिए भए खाना आउँथे, पोको पार्न त आउला नि भोलि पर्सि, तिमीहरूलाई दिउँला, बाटो यिनीलाई दिन्छु, यस्ता पापी छोराबुहारीलाई दिन्छु म। यस्तो खुट्टो मर्काएर नि छोडेर हिँडेका मलाई आउला, तिमीहरूका नि यस्तै दिन आउँछ।
तिमीहरूले रुनुपर्छ, तिमीहरूलाई पनि तिमीहरूका छोरा बुहारीले यसै गरी छोडेर हिँड्यो। अनि यस्तो खुट्टो दुखी छ, अब म उठ्न नि सक्दिनँ, भित्र जान नि सक्दिनँ, कति पापी रहेछन्। छोरा पाउनेले त गु खाए पनि हुन्छ, छोरा पाएर मक्क हुन्छन्, बुहारी नपाउन्जेलका छोरा त हुन् नि। बुहारी पाएपछि छोरा बुहारीका, छोरी ज्वाइँका, कोही न कोही एक्लै रोइबस्छ।